यहाँबाट आएर यही ठाउँबाट भित्र छिरेर यहाँ सुतिन् र राति सुतिरहेको बेलामा ती रञ्जित भन्ने यही ठाउँमा आएर यही ठाउँबाट भित्र पसेर नानीलाई बलात्कार प्रयासपछि हत्या गरेको यति बेला प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ।
यहाँनिर अब उहाँभित्र सुतेको नानी होइन, त्यहाँबाट उसले लड्दै लडेछ, उसले पनि लड्यो नि, सानो बुढो भए पनि
यहाँ नानी चाहिँ यहाँ लडेको थियो। यो ढोका हेर्नु,
धेरै कोसिस गरेँ नि मेरो बहिनीले।
कस्तो कोसिस गर्यो, करायो कति त्यो भेट्दा मतलब यतातिर
यो ढोका यसरी थियो हेर्नु, यो ढोकातिर खुनै खुन छ होइन।
कतातिर छ खुन?
यो ढोकातिर हेर्नु,
यहाँ रगत
यो भनौँ हातको यस्तो लड्दा लड्दा भेटेको होला, हेर्नु नि
यो रगतै रगत छ, हातको उयो यी यतातिर यो सबै तर पुछेकोले गर्दा देखिएन होइन।
पुछेको अब सब
निकै विभत्स तरिकाले हत्या गरिएको थियो। बोतलले हिर्काइएको थियो, विभिन्न रुमालले घाँटी बाँधिएको थियो र उनलाई तडपाई तडपाई मारिएको थियो भनेर यति बेला परिवारले आरोप लगाइरहनु भएको छ।
अझै पनि छ यहाँ सिसाको टुक्राहरू हेर्नुहोस्।
सिसाहरू छ अझै
सिसाहरू होला, ऊ त्यतातिर चोटिरहेको छ, उतिर त्यसको फेदकोतिर।
नानी सुत्ने बेड यही हो।
हजुर, यहीँ सुतेको थियो होइन, त्यो अपराधी चाहिँ यहीँबाट छिरेको रहेछ।
यहीँबाट यसरी पसेर सुत्दो रहेछ नि आफ्नो घर।
नानी पनि यहीँबाट आएर सुतिन नि त राति।
हजुर, नानी पनि यहीँबाट। यो ढोका पनि बन्द थियो।
यता पनि चाबी लगाएको थियो, यो चाबी लगाएको थियो।
हजुर, यो ढोका पनि उसले खोल्ने कोसिस गर्थ्यो त्यति बेला। यो ढोका पछाडि पनि सबै ब्लडै ब्लड थियो होइन।
यहाँ यो चाबी लगाएको थियो, यो दोकान कोठा हो
यो ढोका पनि
पछाडि होइन।
है, दोकान उहाँको घरको।
यो त्यो दोकान,
हजुर यो दोकान हो।
यो यतातिर हेर्नु, यो बोटको पनि हो।
यो हेर्नुहोस् न, यो सबै ब्लड।
यसमा बोर्डमा पनि छ होला बोला त होइन,
यो यिनीहरूले यसले यस्तोले हानेको हेर्नु त।
त्यो भाँडै ब्लडै ब्लड। ओहो, यस्तो फलामले हानेको।
यस्तोले।
हजुर,
यहाँ हेर्नुहोस्, यो भरि यो पनि यो भित्र वालपट्टि थियो होइन ठडेको।
यो त भित्रै थियो होइन,
यो भरि यो भरि ब्लड थियो।
यो बोर्डभरि पनि पुरै ब्लड।
यहाँ हेर्नुहोस्, यो यो ब्लड हेर्नु न अझै पनि छ।
यहाँ भित्रै थियो, यो बुलेटै थियो। खुट्टाकै ऊ बसिरहेको छ, खुट्टाको थियो, खुट्टाको दाम हो,
यो खुट्टाको डाम छ यहाँ चाहिँ।
यो ढोका बन्द थियो,
चाबी नै थियो नि होइन,
ढोकाभरि ब्लड थियो।
चाबी लागेको थियो होइन। अनि यो भरि यो सबै यो हिलोले
हेर्नुहोस्, यो ढोका लिपिएको छ अहिले होइन।
लिपिएको छ हेर्नु नि।
यो नलिपेको भए ताजा ताजा जत्तिकै ब्लड देख्थ्यो हजुरले। अझै पनि त्यहाँ ब्लड छ, लिपेर पनि
यहाँ पनि यति ब्लड छ होइन।
ब्लडको छ नि हजुर, डाम छ।
हेर्नु, लिपेर पनि हटेको छैन क्या यहाँको ब्लड।
दर्शकवृन्द, कता जाँदैछ हाम्रो समाज, के हुँदैछ हाम्रो समाजमा? के साँच्चीकै मान्छेमा मानवता हराएकै हो त? यति बेला यस्तै धेरै प्रश्न चिन्हहरू खडा भएका छन् हाम्रो देशको स्थिति देखेर, हाम्रो देशमा घटिरहेका विभिन्न घटनाहरूको स्थिति देखेर। आज फेरि अर्को दुःखद घटना घटेको छ सुनसरी जिल्लाको बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 कटहरेमा। दर्शकवृन्द नमस्कार, म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। सुनसरी जिल्लाबाट तपाईँहरूको माझमा यो घटनाको बारेमा तपाईँलाई विस्तृत जानकारी दिँदैछु। यहाँ कटहरेकी 12 वर्षीय मिना राईलाई यही ठाउँका, यही टोलका आफ्नै दाई भनिने व्यक्ति ती 16 वर्षीय रञ्जित राईले राति घरमा एक्लै सुतिरहेको बेलामा, जो तपाईँले देख्न सक्नुहुन्छ, म यहाँबाट देखाउन चाहन्छु, यो तल केही बस्ती छ, एउटा घर छ। सो घरमा घरका परिवार सम्पूर्णहरू एउटा आफ्नो परम्परा धामी बस्न गएको बेलामा घरको केही स्थितिलाई केही सुधार हुनु हुन्छ कि भनेर धामी बस्न गएको बेलामा नानी घरमा यो ठाउँ देख्न सक्नुहुन्छ। नानी राति 10 बजे समयमा यहाँबाट आएर यही ठाउँबाट भित्र छिरेर यहाँ सुतिन् र राति सुतिरहेको बेलामा ती रञ्जित भन्ने यही ठाउँमा आएर यही ठाउँबाट भित्र पसेर नानीलाई बलात्कार प्रयासपछि हत्या गरेको यति बेला प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। यद्यपि बलात्कार गर्न लागि हो भनेर यति बेलासम्म पुष्टि नभए पनि घरका परिवारले भनेको आधारमा र नानीको त्यो कपडाको खोलिएको शैली जुन आफन्तले भन्नुभएको छ, जुन सुरुवाल तलसम्म खोलिएको थियो, नानीले 3वटा सुरुवाल लगाएकी थिइन्, ती सबै खोलिएको थियो र नानीलाई कुटी कुटी निर्घात रूपमा निकै विभत्स तरिकाले हत्या गरिएको थियो। बोतलले हिर्काइएको थियो, विभिन्न रुमालले घाँटी बाँधिएको थियो र उनलाई तडपाई तडपाई मारिएको थियो भनेर यति बेला परिवारले आरोप लगाइरहनु भएको छ। यति बेला उहाँहरूले आफ्नो पीडा हामीहरूको माझमा प्रस्तुत गर्दै हुनुहुन्छ। यति बेला यो घटना कसरी भयो त, ती व्यक्तिले किन गरे त यो घटना? हिजोको दिनमा केही थियो कि, केही रिसिपी थियो कि, या त त्यही दिन आएर एक्कासी जोसको बेलामा होस गुमाएर ती व्यक्तिले यस्तो गरे? त्यो तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु। अबको पालामा के भएको थियो, घटना कस्तो भएको थियो, त्यो प्रस्तुत गर्दैछौँ।
टुक्राहरू अझै छ होइन।
हामीले आएर हेर्दा चाहिँ यहाँ लडिरहेको थियो भन्नु
हजुर,
कहाँनिर?
यहाँनिर।
यहाँ नानी चाहिँ यहाँ लडेको थियो। यो ढोका
अब उहाँभित्र सुतेको नानी होइन, त्यहाँबाट उसले लड्दै लडेछ, उसले पनि लड्यो नि, सानो बुढो भए पनि
हेर्नु,
धेरै कोसिस गरेँ नि मेरो बहिनीले।
कस्तो कोसिस गर्यो, करायो कति त्यो भेट्दा मतलब यतातिर
यो ढोका यसरी थियो हेर्नु, यो ढोकातिर खुनै खुन छ होइन।
कतातिर छ फोन?
यो ढोकातिर हेर्नु,
यहाँ रगत हेर्नुहोस्,
यो भनौँ हातको यस्तो लड्दा लड्दा भेटेको होला, हेर्नु न
यो रगतै रगत छ हातको उयो, यी यतातिर यो सबै तर पुछेकोले गर्दा देखिएन होइन।
पुछेको अब सबै यहाँ पुरा थियो नि सर।
हजुर
यो पुरै उसमा
यसमा यो पुरै ब्लडहरू
हजुर यहाँ यो लिपेको कारणले गर्दा चाहिँ यस्तो यो
देखेको। कहाँ हेर्न आउने मान्छे छक्क पऱ्यो, नानी यहाँ लड्यो पुरै थियो नि।
पछि लिप्नु भयो हिजो। नानी चाहिँ खास सुत्ने आएर सुत्ने यतै
साथ यही कोठा यहाँ खटिया थियो, दुइटै कोठा खटिया थियो, अन्त एउटा
यो कोठामा
सिसाहरू।
चाहिँ निकालेको छ खटिया,
अझै पनि छ यहाँ सिसाको टुक्राहरू हेर्नुहोस्।
सिसाहरू छ अझै।
सिसाहरू होला। ऊ त्यतातिर चोटिरहेको छ, उतिर त्यसको फेदकोतिर।
नानी सुत्ने बेड यही हो।
हजुर, यहीँ सुतेको थियो होइन, त्यो अपराधी चाहिँ यहीँबाट छिरेको रहेछ।
यहीँबाट यसरी पसेर सुत्दो रहेछ नि आफ्नोबाट।
नानी पनि यहीँबाट आएर सुतिन नि त राति?
हजुर, नानी पनि यहीँबाट। अरू जहिले अरू बेला त्यस्तो गरिरहेको थियो, कहिले त्यस्तो घटना भएन, अब अकल्पनीय घटना घट्यो।
यस्तो सुनेको थिएन नि। अब त्यस्तो चञ्चले त्यस्तो अप्ठ्यारो खाले नानी पनि
आएर हेर्नुभयो नानीलाई तपाईँले? देख्नुभयो?
मैले त हेरेँ,
होइन क्या, सबैको माया
हेर्नुभयो है?
मैले यहाँ हेरेको,
के के देख्नुभयो नानी आउँदाखेरि हेर्दाखेरि?
ममता राम्रो भएको।
मैले नि हेर्न चाहिँ हेरेँ तर राम्ररी हेर्न सकिनँ होइन। यहाँ मेरो बहिनी छ, यहाँ ढर सुती यस्तो, अब यहाँ कसरी होइन त्यत्रो त्यत्रो कालियो होइन, त्यत्रो बचाउ भन्यो होला, त्यत्रो आफू नि कोसिस गऱ्यो नि होइन, आफूले आफ्नो पनि कोसिस गर्यो, आफ्नोबाट धेरै कोसिस गर्यो तर उसले सकेन।
अब हेर्दै अप्ठ्यारो परेन त्यस्तो।
यो ढोका पनि बाहिरबाट अब उसले चाबी बिना यहाँबाट छिर्यो होइन, ढोका यो सायद यो ढोका खुल्ला भए, यो ढोका खुल्ला भए ऊ अलिक केही हदसम्म बाहिर निस्किने उयो चान्स पनि हुन्थ्यो होला होइन।
छिर्किने के लगाएको थियो यहाँ?
अब उसले यो ढोका पनि बन्द थियो।
यता पनि चाबी लगाएको थियो,
हजुर,
हजुर यता पनि
यहाँ चाबी लगाएको थियो।
यो ढोका पनि उसले खोल्ने कोसिस गर्यो त्यति बेला यो ढोका पछाडि पनि सबै ब्लडै ब्लड थियो होइन।
उता पनि चाबी लगाएको हो।
यो ढोकाभरि है,
हजुर गेट पछाडि होइन।
यहाँ चाबी लगाएको थियो। यो दोकान कोठा हो है, दोकान उहाँ घरको।
यो त्यो दोकान।
हजुर यो दोकान हो। यहाँ दोकानमा आमाहरू चाहिँ भरे रक्सी लिएर आउनु खोल्दाखेरि सानो बुनुले देखेको अरे यहाँ सुत्नु पस्दा चाहिँ
यहाँ सुत्नु पस्दा चाहिँ होइन, सुत्नु पस्दा चाहिँ अब यहाँनिर देखेको
यस्तो भयो मम्मी, पुरै ब्लडै ब्लड थियो नि, अब
यहाँ त केही थिएन, यहाँ त एउटा स्पेस राम्रो थिएन क्या, सबै ब्लडले भरिएको थियो स्पेस होइन।
पुरै थियो नि।
चोटपटक चाहिँ कहाँ कहाँ भेट देख्नुभयो तपाईँले हेर्दाखेरि?
अब त्यो मैले राम्ररी म पनि हेर्न सकिनँ होइन। मैले हेर्दा चाहिँ यहाँ मैले
चोटपटक चाहिँ भनौँ न, हामीले हेरेको अनुसार, पुलिससँग हेरेको अनुसार चाहिँ टाउकोमा पुरै होइन, यस्तो टाउकोमा अब राम्रो गरी नै, अनि यस्तो ढाडमा
एकदमै अब हामीले सुनेअनुसार चाहिँ होइन 3वटा बोतलले टाउको हानेको अरे,
ढाडमा?
काटेको, मतलब बोतल फुटेको बोतल यस्तो
त्यसले पनि नहुँदा मेरो बहिनी कोसिस गऱ्यो नि त होइन।
ए हजुर,
टाउकोमा सिधा निस्केको हो कि
त्यसपछि यो
बोतलले टाउकोमा हानियो।
टाउकोमा हान्यो, अरू के केले हान्यो होइन।
फलाम यहाँ हेर्न आउनुहुन्छ तपाईँहरू,
अब त्यो हेर्दाखेरि माया भनौँ हामीलाई, अब हामी सबै गाउँले हौँ, तर माया लाग्ने खाले त्यस्तो भएको नि अब नानी।
ओहो।
यहाँ हेर्नुहोस् यो फलाम है,
अनि यहाँ फलामहरूले हिर्काएको छ।
हजुर फलामहरूले
ओहो,
त्यो भरेबाट त्यो करायो होला, त्यो सास नजाँदा घाँटी समातेको रहेछ क्या।
यहाँको सामानहरू झिकेर।
यो सबै ब्लड हो,
ब्लड हो, यो ब्लड हो।
हजुर, यो सबै ब्लड हो, यो हेर्नुहोस् न, यो सबै ब्लड
यो यतातिर हेर्नु, यो बोटको पनि हो।
यसमा बोर्डमा पनि छ होला बोला त होइन,
यो यहाँ हजुर यिनीहरूले यसले यस्तोले हानेको हेर्नु त।
त्यो भाँडै ब्लडै ब्लड। ओहो, यस्तो फलामले हानेको।
यस्तोले मेरो बहिनीलाई।
हजुर
यहाँ हेर्नुहोस्, यो भरि यो पनि यो भित्र वालपट्टि थियो होइन ठडेको, यो भरि यो भरि ब्लड थियो, यो पनि।
यो त भित्रै थियो होइन,
यो बोर्डभरि पनि पुरै ब्लड।
यहाँ हेर्नुहोस् यो नानीको।
यहाँ भित्रै थियो, यो ब्लडै थियो।
यो ब्लड हेर्नु न, अझै पनि छ।
खुट्टाकै ऊ बसिरहेको छ नि, खुट्टाको त्यो
अनि
यहाँ खुट्टाको डाम छ यो चाहिँ।
खुट्टाको डाम हो
त्यो हत्यारा चाहिँ भए कडाभन्दा कडा सजाइदिनुहोस् हजुर।
त्यस्तो।
अब हाम्रो आशा हजुरहरूमाथि नै छ होइन। अब हजुरहरू मिडिया मार्फत हामी के भन्न चाहन्छौँ भने यो भनेको हाम्रो रेप केस प्लस मर्डर केसमा उसलाई चाहिँ फाँसी भएन भने पनि हाम्रो कानुनमा फाँसी त छैन, थाहा छ होइन, तर उसलाई जन्म कैद सजाय चाहिँ चाहिन्छ।
दुइटै जन्म
प्लिज हामीलाई यति यति गरिदिनुहोस् हजुर, हामीलाई अरू केही चाहिँदैन, हाम्रो बहिनीको लागि हामी प्लिज यति माग गर्छौँ हजुरसँग प्लिज।
सहयोग गरिदिनु।
त्यो दिन त्यो घटना त्यस्तो भइसकेपछि प्रहरीलाई चाहिँ कसले खबर गर्नुभएको?
प्रहरी हजुर
काकाहरूले
काकाले।
काकाले।
हजुर हाम्रो हजुर हजुर म
यहाँ बात गर्दै हुनुहुन्छ।
प्रहरीको त्यो खबर गरिसके कति समयपछि आयो?
प्रहरी तपाईँको
अब हाम्रो बाटो अप्ठ्यारो छ, अब आधी घन्टा जस्तो।
आधी घन्टा
आधी घन्टा समथिङ, आधी घन्टा उहाँ तलबाट आउने हो।
त्यो पनि हाम्रै मामा लिन होइन बाइकमा लिन
हजुरहरू बाटो हेर्नुभयो होइन,
अलि यता आउनु।
जानुभयो।
आएर अनि प्रहरीले कति बेला समात्यो ती मान्छेहरूलाई चाहिँ?
प्रहरीलाई
त्यो तपाईँको 3 बजे 3-4 बजे त्यस्तैतिर होला समय।
रातिको 3-4 बजे।
हजुर हजुर राति।
उहाँहरूलाई त सायद अगाडि नै थाहा भएको रहेछ यो मान्छे हो भनेर होइन।
कहाँबाट समात्यो?
अब उहाँहरूले जब उहाँहरूको त्यो ल्याउनु भयो नि, डग ल्याउनु भयो होइन, त्यसपछि चाहिँ अब उनीहरूलाई कन्फर्मै भयो जस्तो भएछ उहाँहरूलाई, तर हामीलाई भन्नु भएन नि त।
तर हामीलाई जानकारी भएन।
हाम्रो चाहिँ जस टार्गेट शङ्का चाहिँ त्यो भाइमाथि थियो होइन, तर हामीले त्यस्तो केही एक्सन लिन उहाँहरूले पनि सायद हामीले के एक्सनहरू लिन्छौँ भनेर
त्यही
हो
पनि उहाँहरूले हामीलाई भन्नु भएन क्या है यो भनेर। अनि जो छानबिनको लागि हजुर हजुर
पहिला प्रहरी आउनुभयो, यहाँ आएर मुचुल्का उठाउनुभयो पहिले, त्यसपछि कुकुर बोलाएर कुकुरको
हजुर
हजुर कुकुरको सहायताबाट होइन
सहायताबाट ती मान्छेहरू पक्रियो।
जिल्लाबाट आउनुपर्छ होइन, उहाँबाट कुकुर चाहिँ आउनुपर्छ, टाढै छ।
हजुर
अब चक्करघटी गरेर पुलिसहरूलाई लिएर आएर
कुकुर आएपछि बिहान 7-8 बजेको थियो होला सायद,
कुकुर डाइरेक्ट होइन त्यो भाइको त्यो हत्याराको घर गयो होइन। अनि त्यो सायद त्यो राति गएर त्यो अब त्यो
डाइरेक्ट गयो।
त्यहाँ सुत्यो बस्यो।
ब्लडै ब्लडले भरेको थियो नि त होइन, त्यसको हात खुट्टा जिउहरू त्यसको ब्लडै ब्लडले भरेको थियो। अनि त्यो गएर त्यो सुरुमा धारामै गयो होइन, पखाल्यो।
धारामा गयो।
अनि अब घर आएर लुगाहरू फेऱ्यो होला होइन। अनि त्यो कुकुर कहाँ गयो डाइरेक्ट त्यसको अब कहिले नआएको कुकुर कसरी जान्छ होइन, सिधै न बाटो बताएको सिधै उसको घर गयो, घरबाट उता धारा गयो, धाराबाट सुँग्दै
त्यो केटा उसको ओछ्यानमा,
यो धारा पनि पुग्यो कुकुर।
गएपछि हजुर ए डाइरेक्ट धारामै पुग्यो। अनि त्यसपछि उसको
ऊ सुत्ने
ऊ सुत्ने ओछ्यानमा आएर कुकुर
सुत्ने कोठामै
कोठामा
सुतिदिएछ।
सुत्यो।
त्यहीँ नै सुत्यो
अनि अब त्योभन्दा ठुलो उयो के हो भन्नु त,
प्रमाण त
प्रमाण।
अनि प्रमाण के हो हाम्रो लागि त्यस।
त्यो केटाले चाहिँ नानी छिन् नि जुन मिना, त्यो नानीलाई चाहिँ यहाँ आएर पहिले त्यस्तो जिस्काउने ओर्ने केही गरेको
हजुर
त्यस्तो त
त्यस्तो त
थाहा याद छ?
कहिले
केही थाहा छैन हामीले संसार।
त्यस्तो त थिएन काकीहरू, यो त्यस्तो छैन नि,
त्यो मेरो बहिनी बिचरा अहिलेसम्म अनि नाबालक हो क्या हो, उसलाई न
नानी होइन त्यो, तपाईँलाई त्यो
जिस्काउने खाले पनि होइन
यता जिस्काउनु
जिस्किने त्यो
त्यस्तो खाले
नै नानु
इत्रिने समय नै होइन कि सर।
केही छैन,
त
नजिस्के पनि जस्तो अब त्यो केटाको नियत पहिलेदेखि नै खराब हुनसक्छ नि त होइन?
हो। त्यो चाहिँ थोरै अहिले
त्यो हुनसक्छ होइन, तर हाम्रो अगाडि त्यस्तो
होइन, हाम्रो अगाडि चाहिँ कहिले त्यस्तो
निक्लेपछि थाहा
कहिले
गर्दैन थियो।
कहिले पनि
हुने होइन।
भएन, हाम्रो अगाडि कहिले
गरेन त्यस्तो।
नभए किन हामीले एक्लै पठाउने, एक्लै यसो गर्ने
भएन त्यस्तो।
तपाईँले चिनेको आधारमा चाहिँ त्यो केटाको स्वभाव कस्तो यो गाउँमा चाहिँ?
अब हामीले हेर्दा त जस राम्रै थियो होइन, हामीसँग त राम्ररी बोल्थ्यो
भाइ अब गाउँघरको भाइ
अब हामीसँग चाहिँ त्यस्तो राम्रै
हजुर, बानी
बहिनी हो, त्यसरी
हुन्थ्यो होइन।
बेहोरा त हामीले राम्रो व्यवहार गर्थ्यो।
अब
अब व्यवहारले त हो मान्छे होइन, अरू हामीले त के उयो गर्नुपर्छ र।
त्यस्तो भित्र अब त्यसको नियतै खराब भन्ने त हेर्नु हामीलाई पनि सोचेकै थिएन नि, हामी सोचेकै थिएन नि, कल्पनै गरेको थिएन त्यस्तो त्यसको नियत खराब छ भनेर।
हजुर हामीले त्यो 10 मनमा एक मनमा पनि सोचेको थिएनौँ क्या हामीले
के
भनौँ। गाउँलेहरूलाई यसो सोचेर यस्तो भयो भन्दा नपत्याउने खाले चाहिँ भनौँ, नसोच्ने होइन, नपत्याउने खाले चाहिँ यस्तो घटना भएको क्या सर।
हजुर
एकदमै
होइन, योभन्दा यो अहिले हाम्रो फुच्ची मार्नु अगाडि पनि ट्र्याक्टरले मान्छे चाहिँ किचेर मारेकै हो त्यो चाहिँ।
त्यो केटाले?
हजुर,
पहिले कति वर्ष भयो
भर्खर त्यो गाउँमा बस्दैन थियो, त्यो 8 वर्षको फुच्चे हुँदा भागेको होइन, त्यहाँबाट बोजूले कराएर घरबाट निस्केर भागेको। त्यही भएर खोइ कहाँ बाजे बोजू पर्नेकोमा गएर बसेको, धरानदेखि उता सेउती खोलाको डिलमा कहाँनिर। अनि त्यहाँ चाहिँ त्यो ट्र्याक्टर ड्राइभर चलाउँदा चलाउँदा उसले खलासी गर्दै गरेको र उसले चलाएको ट्र्याक्टरले चाहिँ मान्छे मारेर ऊ चाहिँ त्यहाँबाट भागेर ड्राइभर नहुँदाखेरि कुदाएर मान्छे मारेर भागेर चाहिँ यहाँ आएको। धेर भएको छैन, 2-3 महिना मात्रै भएको थियो होइन।
ए अनि हिजो बिहान नानीको यहाँबाट शव चाहिँ उठाएर कहाँ लगियो पोस्टमार्टमका लागि?
त्यो भएर हाम्रो चाहिँ धरान
धरान लग्नुभयो। कति बजीतिर लग्नुभयो शव?
यहाँबाट 3 बजे
हामी कहिले 3 बजे सर,
3-4 बजेको थियो,
राति?
3 बजे हामी तल
बजीतिर
राति नै?
पुग्दाखेरि म
त्यो यो झ्यालबाट छिरेर यो खटियामा फुच्ची सुतेको, त्यहाँबाट हानेर ल्याएछ होइन, त्यहाँ ब्लड ब्लड थियो, त्यहाँबाट लिएर यो ढोका बन्द थियो,
यो ढोकाभरि ब्लड थियो।
चाबी नै थियो नि होइन,
चाबी लागेको थियो होइन। अनि यो भरि यो सबै यो हिलोले लिपेको
हेर्नुहोस् यो ढोका लिपिएको छ अहिले होइन, यो
लिपेको छ हेर्नु नि।
सबै ब्लड थियो।
नलिपेको भए ताजा ताजा जत्तिकै ब्लड देख्थ्यो हजुरले।
ल
अझै पनि त्यहाँ ब्लड छ, लिपेर
यहाँ पनि यति ब्लड छ होइन,
त्यो
पनि हेर्नु, लिपेर पनि हटेको छैन क्या यहाँको
ब्लडको छ नि हजुर, जाम छ।
अनि यत्रो ब्लड यता यता यस्तो ब्लड लागिरहेछ अझै पनि होइन।
ब्लड।
यहाँ कति यहाँ चेप्टाएछ के के गरो होइन, त्यहाँदेखि ब्लडै ब्लड यति भरि थियो। यो ढोका नखोलेपछि
पुरै पुरै नै सर यहाँ पुरै।
पुरा यहाँ त हाल।
अनि फुच्ची चाहिँ यहाँ लडिरहेको थियो, ब्लड यहाँ ड्यामै थियो र यो ढोकाको चुकुल यताबाट लागेको थियो छिड्कनी, र यता छिड्कनी खोलेर यताबाट
अब यहाँ लडाइरहेको थियो, उहाँ सुतेको त्यस्तो नानी यहाँ लडाइरहेको थियो,
अनि त्यो निस्किनलाई यहाँबाट निस्क्यो यो
निस्केछ
हजुर यहाँबाट
ढोकाबाट?
निस्क्यो।
भागेको छ।
अनि हामीले अनुसन्धान त अब त्यसलाई 100मा 100 जस्तो भइसकेको थियो, त्यही हो दोषी भनेर हामीलाई पक्का भइसकेको थियो। त्यही भएर त्यसमा पनि अझै पनि हामी अब हाम्रो प्रहरी सरहरूले कुकुरको व्यवस्था गर्नुभयो, कुकुर लिएर कुकुरले पनि पत्ता लगाउँदै गर्दा यहाँ सबै लिएर के के गराउनु, कुकुरलाई उहाँहरूको आफ्नो पाराले आफ्नो भाषाले पढाउनु भयो, सिकाउनु भयो। र कुकुरले पनि सुई सुई यहीँबाट निस्केर गयो, कुकुर यहाँबाट गएर सुँग्दै सुँग्दै गएर त्यसको घर गएर घरभित्र पसेर कुकुर सुत्यो, निस्किनु मानेन।
जो आफूले सोचे जस्तो
त्यहाँदेखि अब उहाँहरूलाई पनि कन्फर्म भइगयो कि अब यहीँ पनि अब पुलिसहरूले भन्नुहुँदै थियो, मलाई त सुटुक्कै भन्नुभएको थियो होइन, यस्तो माथि अरू उसको परिवारसँग तलमाथि केही नहोस्, तपाईँहरूले त्यस्तो नराम्रो खालको व्यवहार नगरिदिनु होला होइन, अब यसलाई नि यही भन्ने कन्फर्म भइसक्यो र कुकुरले पनि भनाइसक्यो भनेर यहाँबाट तिनीहरूलाई गाडीमा हालेर लग्नु।
जानकारी गराउनु हो।
कुकुर पछाडि आयो होइन, कुकुर आएर एक्कासी एट्याक गर्ला कि भन्ने पनि भयो होला उहाँहरूलाई, र कुकुर पछाडि आयो र हाम्रो पुलिसहरू अगाडि आएर तिनीहरूलाई गाडीमा लगेर जानुभयो उधर। र पछाडि हामीले लास चाहिँ पोस्टमार्टमको लागि लगेर राख्यौँ। एक राति त्यही छोडिदियौँ, रात 4-5 बजिसकेको थियो लिएर अब यहाँ आफ्नो दाह संस्कार गर्नु पनि ढिलो भएकोले गर्दा हामी फर्केर आयौँ। र हिजो गएर इलाका गयौँ, जाहेरी लेखायौँ होइन, त्यहाँबाट जाहेरी पत्र लिएर पोस्टमार्टमको लागि घोपा क्याम्प गयौँ, घोपामा गएर पोस्टमार्टम गरेर हिजो दाह संस्कार सक्यौँ।